भोकाहरूको गाँस बनेर, सुकुम्बासीको बास बनेर, निराशहरूको आस बनेर, जनताको निम्ति खास बनेर आयो।
भोकाहरूको गाँस बनेर, सुकुम्बासीको बास बनेर, निराशहरूको आस बनेर, जनताको निम्ति खास बनेर आयो।
आयो आयो एमाले आयो, रातो सूर्यलाई लिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर। फुटेकालाई मिलाम भने।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सुरेमा,
भोटकेमा सुरेमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो, मै पनि एमाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो, मै पनि एमाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो, मै पनि एमाले,
सै पनि एमाले हो, मै पनि एमाले, सै पनि एमाले हो, मै पनि एमाले, सै पनि एमाले हो, मै पनि एमाले।
सभापतिको आवश्यकता पर्ने भएकोले यस घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 का संयोजक पार्टीका नेता शम्भु पोखरेललाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय सदस्य तथा पूर्व सांसद शान्ता चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो पार्टी नेकपा एमालेका प्रदेश नम्बर 5 का सदस्य कमरेड नरुलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो पार्टी नेकपा एमालेका जिल्ला कमिटी सदस्य हुमा डिसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड चिन्तामणि पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य मणि पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व अञ्चल कमिटी सदस्य शिव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। जिल्ला अध्यक्ष टङ्क सुनारजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर कमिटी सदस्य माधव सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर कमिटी सदस्य खुशीराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर कमिटी सदस्य सीता भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। समाजसेवी यस सवारी कोटका खम्बा नेकपा एमालेका नेता जयलाल फुलज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भूमि सुधार भूमि अधिकार जिल्ला उपाध्यक्ष भीमबहादुर सार्कीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो 4 नम्बर वडाका वडा अध्यक्षका उम्मेद्वार पनि हुनुहुन्छ। त्यसै गरी वार्ड नम्बर 4 का सदस्यका उम्मेद्वार शशिधर पन्तज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 4 कै सदस्य भीमबहादुर कंवरजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उम्मेद्वार लीला गोतामीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मुक्ति समाज जिल्ला सदस्य कुलबहादुर गोतामीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मुक्ति समाज जिल्ला सदस्य विष्णु सुनारलाई अनुरोध गर्दछु। मुक्ति समाज जिल्ला सदस्य उमेश विकलाई पनि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समिति मावि गोगलीका अध्यक्ष लोकराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेकी नेत्री तथा वार्ड नम्बर 7 की अनिमती अध्यक्ष तथा वार्ड नम्बर 4 की सदस्य पवित्रा राणाज्यूलाई अनुरोध गर्दछु। मावि गोगलीका अध्यक्ष बच्चुलाल चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुक्ति समाज 4 का अध्यक्ष मिठू नेपालीज्यूलाई पनि अनुरोध गर्दछु। सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुष्ट रूपमा कोही छुट्नु भएको पनि छुट्नु भएकोमा क्षमा माग्दै एकमुष्ट रूपमा सम्पूर्ण युवा नेकपा एमालेका नेताहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, वार्ड कमिटीका सदस्यज्यूहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गराउन हार्दिक अनुरोध गर्दछु। संयोजकहरू पदम पोखरेलजीलाई पनि हार्दिक अनुरोध गर्दछु। पनि अनुरोध गर्दछु। मुकुन्द गिरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। भक्तु गिरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। पूर्व जनप्रतिनिधि हिमा न्युपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। समाजसेवी टिकाराम पोखरेललाई पनि अनुरोध गर्दछु। समाजसेवी कृष्ण भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। समाजसेवी खेतुलाल पोखरेलज्यूलाई पनि अनुरोध गर्दछु।
आफ्ना कुराहरू राखिदिनु हुन म घोराही उपनगरपालिका वार्ड नम्बर 4 का वडा सदस्यका उम्मेद्वार भीमबहादुर कंवरजीलाई हार्दिक अनुरोध गर्दछु।
समय कम भएको कारणले सम्बोधनकोतिर म धेरै लागेन। नेकपा एमालेको आज यस सवारीकोटमा भइरहेको भव्य विशाल भनौँ एउटा कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी महोदयहरू, आज यहाँ उपस्थित हुनुभएका हाम्रो नेताजीहरूले हामीले केही गुनासो गराउन, सवारीकोटका केही गुनासोहरू पोख्ने भनेर चाहिँ यहाँ जमर्को गरिएको छ र यो भव्यताको साथ एउटा कार्यक्रमको आयोजना गरिएको छ। यसमा हामीहरूको यो पार्टीले घाँस बाँस कपासको ग्यारेन्टी लिएको पार्टी हो र यसले आफै एक्लै नेपालमा चाहिँ आफ्ना एजेन्डाहरूले पास गराउन पाएको भए यसले यो नेकपा एमाले स्पष्ट बहुमतका साथ सरकार बनाउन पाएको भए सायद आजसम्म घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी हाम्रा नेपाली जनताहरूमा भइसक्ने थियो होला। तर त्यो सम्भव अहिलेसम्म भएको छैन, स्पष्ट बहुमत ल्याउन सकेको छैन। नेपाली जनताले नेकपा एमालेको भावलाई बुझेर अहिलेको अबको चुनावमा सायद अगाडि नेकपा एमाले एक नम्बरको पार्टी हुन्छ कि भन्ने हामीहरूले अहिलेको परिणाम अनुसार देखिरहेको छौँ र एक नम्बरको पार्टी बनाउनुपर्छ र हुनुपर्छ भन्ने मेरो मान्यता हो। म भर्खरै नेकपा एमालेमा आएको छु र नेकपा एमाले सबभन्दा राम्रो पार्टी हो भन्ने ठानेर चुनेर म यो नेकपा एमालेमा प्रवेश गरेको हुँ र नेकपा एमालेलाई अत्याधिक बहुमतबाट विजय गराउनुपर्छ भन्ने म यो सवारीकोट, गोदारा, तार्किनी, जसपुरमा म व्यापक रूपमा लागिरहेको छु। रात दिन म खटेको छु र यो सम्भव पनि छ। आइदिनु भएका सम्पूर्ण नेताज्यू र उपस्थित हुनुभएका कार्यकर्ता, उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा सवारीकोट, गोदारा, जसपुर, सेवारका इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म स्वागत नै गर्न चाहन्छु। स्वागत गर्न अलि भुलेँ कि यहाँ हतारमा समक्ष, किनभने म स्वागत मन्तव्यमा यहाँ आफ्ना भनाइहरू राख्न आइरहेको छु। म धेरै कुराहरू गर्ने छैन। अहिले हामी यो कुराहरूको म यहाँ अवगत गराउन चाहन्छु र यो स्वास्थ्य सम्बन्धी समस्या समाधानको लागि नेताजीहरूले भोलिका दिनहरूमा हाम्रो लागि केही गरिदिनुहुनेछ, केही भूमिका खेलिदिनुहुनेछ भन्ने आशा पनि राखेको छु। किनभने हाम्रो यहाँ स्वयंसेविका पनि छैन, एउटा हाम्रो हेल्थ पोस्ट छ, त्यो हेल्थ पोस्टले हामीलाई पर्याप्त रूपमा सेवा सुविधा दिन सकेको छैन र म गएर त्यहाँ कुराकानीमा राखिरहेको छु। तार्किनीमा दुईटा स्वयंसेविका राखेको छ, सिस्ने खोलामा दुईजना स्वयंसेविका राखेको छ। यत्रो सिङ्गो हाम्रो यो सवारीकोट र गोदारा जो बाहुल्य जनता सबभन्दा धेरै समाज जनता यहाँ बस्छ, यहाँ स्वयंसेविका राखेको छैन। भिटामिन एदेखि लिएर इन्जेक्सनहरू जो नियमित कार्यक्रम छैन, यसको लागि म एकदमै सम्म चाहिँ एउटा स्वास्थ्य चौकी अब भरे उपमहानगरपालिका भइसकेको हुनाले स्वास्थ्य चौकी यहाँ दुईटा गाउँको बिचमा एउटा स्वास्थ्य चौकी खोलिदिनुपर्छ भन्ने एउटा माग छ। र त्यसै गरी शिक्षाको पनि एकदमै पछाडि परेको छ। सबभन्दा देशको विकास गर्नको लागि देशलाई अग्रगामी दिशामा लैजानको लागि शिक्षाको महत्त्व हुँदो रहेछ। हाम्रो गाउँका, हाम्रो समाजका व्यक्तित्वहरू खासै शिक्षामा अगाडि छैनन्, धेरै पछाडि छन्। शिक्षाकै कारणले पछाडि परेको हो भन्न लाग्छ यो गाउँ समाज। अहिलेसम्म हाम्रो यहाँ हाई स्कुल छैन, अहिले भन्दा अझ निमावि तहको स्कुल छैन। हाम्रो यहाँ एउटा प्रावि सवारीकोट हामीले थाहा पाउँदादेखि प्रावि सवारीकोट छ, त्यो प्रावि नै प्रावि रहेको छ। हामीहरूले त्यसलाई आफ्नो जेबबाट पैसा उठाएर 7सम्म सञ्चालन गरेका छौँ। 5 जना शिक्षक राखेका छौँ, महिनामा 35,000 तलब खुवाएका छौँ। अहिले अध्यक्ष परावी सवारीकोटको व्यवस्थापन अध्यक्ष म 2-3 महिना पहिलेसम्म म थिएँ, अहिले निमु सङ्गम घरती पत्रकारजी हुनुहुन्छ र हाम्रो शिक्षाको विषयलाई हेर्दाखेरि निकै पछाडि परेको महसुस गरेको छु र यसलाई पनि नेताजीहरूले र नेकपा एमालेको तर्फबाट पहल भई र शिक्षाको पनि केही यहाँ सुधार हुनेछ भन्ने आशा राखेको छु। त्यसै गरी नभएको ठाउँमा सिर्फ विदेश हुँदो रहेछ। यहाँका हाम्रा युवाहरू यहाँको रोजगार भनेकै विदेश छ, कोही विदेश जानुभएको छ, कोही इन्डिया जानुभएको छ, इन्डिया पनि विदेशै हो। नेपालमा यहाँ गाउँघरमा गर्ने रोजगार खासै देखिँदैन। त्यस कारणले गर्दाखेरि सबैको लहरो विदेश जाने मात्रै छ। पढ्नुपर्छ र जागिर खानुपर्छ, नेपालमा केही गर्नुपर्छ, भर्ती हुनुपर्छ भन्ने यहाँको मानसिकता हाम्रो युवामा छैन। यो मानसिकता जगाउनको लागि पनि हामीले केही सचेतनाका कार्यक्रमहरू ल्याएर आउनेछौँ। भोलि 39 सालकै ढाँचामा चलिरहेको छ। हुन त हामीहरू त्यहाँ समिति बनेर जनताको मुखसम्म कमसेकम पानी खुवाउने, बोकेर भए पनि खाने व्यवस्था गरेका छौँ।
तर भए पनि पर्याप्त रूपमा जनताले पानी पुर्याउन सकेका छैनौँ। पानी चाहिँ प्रशस्तै लगभग छ, तर त्यसलाई एउटा सदुपयोग गरेर प्रयोग गर्न हामी यहाँको जनताहरूलाई त्यो विधि ल्याउन सकिएको छैन। त्यसको लागि पनि हामी पहल गर्नुपर्ने हुन्छ र नेकपा एमालेको साथ अनि म भए पनि यहाँ पहल गरौँला भन्ने एउटा मैले यहाँ जमर्को गर्नेछु। त्यसै गरी पर्यटनको कुरा छ। पर्यटनको कुरा अहिले यो घोराई उपमहानगरपालिकाको 4 नम्बर वार्ड यो सवारीकोट एकदम महत्त्वपूर्ण ठाउँ हो। तपाईँहरू देख्दा पनि एकदम रमणीय छ, तपाईँहरू खुसी हुनुहुन्छ। सधैँ यिनी कुराहरू, यिनी यहाँका चाहिँ नि संरचनाहरू, यहाँका चाहिँ तपाईँको भूगोलहरू तपाईँ देख्नुभयो भने प्याराग्लाइडिङ हुन्छ त्यहाँ सवारीकोटको जसपुरको डाँडाबाट प्याराग्लाइडिङ हुन्छ। त्यो स्थापित रूपमा भनौँ एउटा प्याराग्लाइडिङ व्यावसायिक रूपमा प्याराग्लाइडिङ गर्नुपर्छ भन्ने छ। प्याराग्लाइडिङको एउटा स्पट खोलिनुपर्छ, प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने, उडान गर्नेका कुराहरूलाई हामीले जोड्नुपर्छ र एउटा पर्यटनको महत्त्वपूर्ण कुराहरूलाई हामीले अगाडि सार्नुपर्छ भन्ने यहाँ माग मैले राख्दछु र हामीहरू त्यसमा लाग्नुपर्छ भन्ने हाम्रा नेतागणहरूलाई म आज कुरा जानकारी गराउन चाहन्छु। अनि एउटा यहाँ एउटा सभा हल बनिरहेको छ। यो सभा हल 2 वर्षदेखि अल्पत्रमा छ। त्यो हल बनिरहेको छ। अब तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ अहिलेको अहिले। त्यसको छानो परेको छैन। त्यो छानोको लागि जिल्ला विकास समितिले 80,000 पैसा अहिले खातामा हालेको छ। हाम्रो वाडा कार्यालयमा साबिक गाविस लक्ष्मीपुरमा छ। त्यो पैसा सम्झौता पनि गरिसकेको छ, तर त्यो पैसा लिएर यहाँ पर्याप्त नहुने, त्यो छाना हाल्न नसक्ने भएर अपुरो पैसा भएर त्यो पैसा त्यहाँ रहेको छ। हामीहरूले त्यहाँ अब 1 लाख रुपियाँ जति पैसा हुने पनि त्यो छाना हाल्न सकिनेछ। हामीले यो कार्यक्रम गर्नुपर्दा हामीले पानी पऱ्यो, हुरी आयो भने त्यो सभा हलमा गर्न सकिनेछ। यहाँ एउटा सभा हल बनिरहेको छ, त्यो अल्पत्र छ। यहाँको व्यवस्थापन समिति अथवा निर्माण समितिले के कसो कारणले त्यो गरेको हो, मलाई जहाँ होला आर्थिकको कमजोरीले गरेको होला। आर्थिकको कमजोरीको भन्ने कुरा मैले बुझेको छु। एउटा त्यो अल्पत्र छ, त्यो चाहिँ हामीले गर्नुपर्ने कुरा देखिन्छ। के छ भने हामीले एउटा पर्यटनको बारेमा अगाडि ल्याउँदाखेरि हामीले होमस्टे सञ्चालन गरेका छौँ। होमस्टे एउटा विधि को भित्र एउटा परिधि, एउटा विधि एउटा उसको भित्र चलेको जस्तो लाग्दैन। होमस्टेले हामीले चलाउनको लागि त्यसको मापदण्डभित्र चलाउनको लागि होमस्टे भनेको होमस्टे सरह चलाउनको लागि सामुदायिक होमस्टे भनेपछि समूहमा सामूहिक रूपमा चलाउनको लागि पहल गर्नुपर्छ भन्ने लाग्छ। र होमस्टे एकदम फस्टाउने क्रममै छ। एउटा बाटो आउने बाटोमा हाम्रो ढुल्याम्मे भएको कारणले यहाँ पर्यटकहरू अलिक कम आउने गरेका छन्। यो बाटोको लागि पनि यो घोराई सिमेन्टसँग हामीले धेरै कुराहरू धेरै फेर हामी छलफल गऱ्यौँ, सिडिओ कार्यालय गयौँ, धेरै फेर हिँड्यौँ, धेरै पटक हामीहरूले उहाँहरूलाई अवलोकन गरायौँ। हर फेर हाम्रो आन्दोलन भयो, तर उहाँहरूले हाम्रो सुनाइ गर्नु भएन। हाम्रो अहिले बाटो देख्नुभयो तपाईँहरू आउँदाखेरि, हामीहरू हिँड्दाखेरि हाम्रो मोटरसाइकलको टायर पुरै पुरै डुब्छ, हामी खुट्टाले हिँड्दाखेरि हाम्रो खुट्टा पुरै डुब्छ। हामी धुल्याममै छौँ, हामी एकदम स्वास्थ्यको लागि जोखिममा छौँ। हाम्रो यहाँको जनताहरू मर्ने सम्भावना छ, धुलोकै कारणले मर्लान् जस्तो हामी लाग्छ। यसको लागि घोराई सिमेन्ट उद्योगसँग हामी केही न केही गर्नुपर्छ, उसँग हामी केही छलफल गर्नुपर्छ र यो न्यूनीकरण, यो प्रदूषण न्यूनीकरणको लागि उसँग पहल थालिनुपर्छ भन्ने कुराहरू छ। नेकपा एमाले विजय प्राप्त गरिसकेपछिका कुराहरू म नेकपा एमालेका नेतागणहरूसँग म राख्नेछु र यहाँको विकासले अगाडि लैजान म पहल पनि गर्नेछु। अहिले भनेपछि नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेलाई अत्याधिक बहुमतबाट विजय गराउनुहोला र यहाँको जनताले अरू पार्टीभन्दा उत्कृष्ट पार्टी नेकपा एमाले हो भनेर ठानिदिनु होला र मतदान नेकपा एमालेकै पक्षमा गर्नुहोला भन्ने आग्रह गर्दै आज उपस्थित भइदिएकोमा हार्दिकभन्दा हार्दिक, धेरैभन्दा धेरै धन्यवाद गर्दै अहिलेको म भनाइबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यहाँका आवश्यकताहरूको बारेमा जानकारी गराएर जानुभयो। अब हामी कुनै पनि कार्यक्रम गर्दाखेरि ज्ञात अज्ञात शहीदप्रति सम्झना व्यक्त गर्नै पर्छ। त्यसकारण सबैले आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो सुनपुरका बहिनीहरूले, वार्ड नम्बर 4 सुनपुरका बहिनीहरूले प्यारो नेकपा एमाले भनेर एउटा गीत ल्याउनु भएको छ। त्यो गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ सुनपुरका रित्तिका, विनिता, सीता, कमला र लोसिका बहिनीलाई छिटोभन्दा छिटो आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जनताका निम्ति सानै भए नि सानो हो, सानै भए नि सानो हो।
काम गर्ने किसान मजदुर भोकै सुत्नु नपरोस्,
अस्पताल गाउँमै बनु, अकालमै मर्नु नपरोस्।
कोही बालबालिकाले पढाइ छाड्न नपरोस्।
जनताका सुख दुःख सँगै लाग्छ एमाले, प्रगतिशील देशभक्त लोकतान्त्रिक जनताले, प्रगतिशील देशभक्त लोकतान्त्रिक जनताले। मनमुटुमा राखेका छन्
नेकपा एमाले भन्दै अब आफ्नो मन्तव्य राखिदिनु हुन म यस घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 का उम्मेद्वार, अध्यक्षका उम्मेद्वार भीमबहादुर सार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यू हाम्रा नरुलालजी र यस सभामा उपस्थिति हुनुभएका हाम्रा नेताज्यू र यस सभामा उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी, म भीमबहादुर सार्कीबाट न्यानो टक्राउँदछु र म आज यसमा हामीले यो कार्यक्रम राखेको किन होला आफै सोच्नुहोस्। हिजो हामी 5 वटा थियो, अब उपनगरपालिका वार्ड नाम 4 5वटा मिसाएर एउटै भएका छ। त्यसै गरी एउटा वाडा त मिस्यो, एउटै वाडा भएको छ। फेरि हामी त्यस वाडाका मानिसहरू एउटा कसरी हुने, एकै कसरी हुने, एउटा मन कसरी गराउने र यस ठाउँमा विकास कसरी गर्ने भन्ने हाम्रो योजना भयो र हामीले ठाउँ ठाउँमा कार्यक्रम राख्दै गएका छौँ। किनभने हामी सबै एउटै मनका भयौँ भने तब हाम्रो वाडामा विकास हुन्छ। र अहिले भर्खरै भीमबहादुर कंवरजीले भन्नुभएको थियो र हाम्रा कामहरू धेरै थुप्रै बाँकी छन्, किनभने बाँकी कसरी यिनी काम पुरा हुन्थ्यो। एउटा जाने सरकारले एउटा जीविकाले दिएको बचतै काङ्ग्रेसले मेरो हो, माओवादीले मेरो हो भनेपछि कसरी विकास हुन्छ? सरकारले विकास दिन्छ, पार्टीले आफ्नो नाम राख्न चाहन्छ। सबै पार्टीका दलहरू भएर मिलेर आएको विकासलाई ल्याउने, आफ्नो नाम राख्न छ भने आफै खर्च गर्ने हो भने हरेक समय ठाउँका विकास हुन सक्छ। र किनभने अब हामी उम्मेदवारहरू छौँ, तपाईँ दिदीबहिनीको सेवाको लागि पार्टीले हामीलाई खटाएको छ र अब भोट दिएर एमालेलाई मेयर, उपमेयर, यहाँका सदस्य अध्यक्षलाई जिताउनु भयो भने म भन्छु यस ठाउँको विकास सुरु यो 5 नम्बर क्षेत्रबाट म गर्नेछु। जो यहाँ बच्चाको लागि, बिमारको लागि यहाँ अस्पताल साना केही पनि नभएको कारणले उहाँले भनेका कुरा जो अहिले पार्टीले राखेको छ, यो तलब हो कि भत्ता हो म जान्दैन, 25,000 30,000 अध्यक्षलाई दिन्छ रे भन्ने कुरा सुनेको छु। त्यो मलाई मिल्ने पैसा पनि म यो ठाउँमा त्यो डाक्टर राख्नेको काममा खर्च गरिदिनेछु। त्यो पैसा मलाई चाहिँदैन। त्यस पैसा मेरो पेटको लागि म थुप्रै पैसा कमाउन सक्छु, रात दिन मिहिनेत गर्न सक्छु। म सुतेर पार्टीको आशा गरेर खाने व्यक्ति होइन, किनभने म सँगसँगै यो समाजसित काम गर्न चाहन्छु। काम गरेरै बुढो भएको मान्छे पनि हो, म काम गर्न थाक्दैन, किनभने अरूले काम गर्ने म हेर्न चाहँदैन, किनभने सँगसँगै म काम गर्न चाहन्छु र यस देशको विकास गर्न चाहन्छु। र मैले त्यही ठानेर त्यही सोचेर नै मैले उम्मेदवारीको नाम पनि दिएको छु। मेरा पढेलेखाका धेरै हाम्रो 4 नम्बर क्षेत्रमा हुनुहुन्थ्यो र जाने उहाँहरूले पनि मलाई अगाडि बढ्नुपर्छ, एक बारको इच्छा भीमबहादुर सार्कीलाई दिनुपर्छ र यसले के गर्छ त हेरौँ भनेर उहाँले पनि विचार गर्नुभएको छ र पार्टीले पनि मलाई टिकट दिइसकेको छ। घोषणा हुन बाँकी छ। 19 गते हाम्रो जाने पार्टी हाउसमा टिकट लिने जाने कार्यक्रम नामा लेखाउने काम हुनेछ र जाने अब त्यो ढुक्कै छ, टिकट मैले पाइसकेको छु। तपाईँले आठै सूर्य साथै छाप लगाएर हामी उपमेयर सदस्य अध्यक्षलाई दिनुहोला। एउटा मनपर्ने काङ्ग्रेस, एउटा मनपर्ने एमाले, एउटा मनपर्ने माओवादी भनेर त्यसरी नचुन्नु न, जो अहिले हामीले भुक्तिराखेका छौँ। किनभने गौली स्कुलमा शिक्षक अभिभावकको अध्यक्ष म पनि छु। त्यहाँ 7 दलका नेताहरू हुनुहुन्छ, त्यहाँ काम गर्नको लागि गाह्रो भइरहेको छ, किनभने त्यस स्कुलमा घर बन्ने काम मैले गरिरहेको छु, त्यहाँको बुझिराखेको छु। अगर 7 दलका नेता हुनुभन्दा र जित्नुभन्दा बरु हार्नै बेस छ, किनभने काम गर्ने भने एकमुठ भएर हिँड्नुपर्छ। किनभने घुस्सा हान्दाखेरि पनि एउटा औँलाले मात्रै हान्दैन, घुस्सा भए पनि बल्ल जोड पर्छ। त्यसै गरी 4 नम्बर वार्डका दिदीबहिनी दाजुभाइ हामी सबै भएर एकमुठ भएर बल्ल हिँड्यो भने विकास हुन सक्छ। अगर यस 5 नम्बरमा विकास गर्न चाहने भने यहाँ माओवादी होइन, काङ्ग्रेस होइन, सबै एमाले भएर भीमबहादुर जस्तालाई जिताउनुहोस्, हाम्रो नरुलाल जस्ता जाने नजिताउनुहोस्, भीमबहादुर सार्कीलाई जिताउनुहोस् र यो नम्बरमा जाने पहिलो विकास हुनेछ।
न त कहिले पनि तपाईँले आएका विकास फेरि फर्केर जाने कहिले विकास हुने छैन। त्यो तपाईँले आज होइन, हाम्रो उमेर कति वर्ष भयो त्यति वर्ष देख्दै आएका छौँ। अगर गर्न चाहने हो भने अहिले तपाईँलाई चाहना छ, एमाले तपाईँको दैलो दैलोमा आएको छ, तपाईँसित माया पनि पोख्न चाहेको छ, आफ्नो एकता बढाउन चाहेको छ। तपाईँले त्यो एकतालाई सम्झिनुहोस्, बुझ्नुहोस्, आपसमा फाटो नल्याउनुहोस् र सबैले सातै सूर्यमा आठै सूर्य सातै छाप लगाएर विजय गराउनुहोस्। धेरै कुरा छ भन्नुपर्ने, फेरि पनि भनौला। म यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद।
धन्यवाद। हाम्रो यस वडाका वडा अध्यक्षका उम्मेद्वारज्यू, तपाईहरूलाई उहाँले आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। उहाँले जुन 25,000 तलब दिन्छ भन्ने हल्ला आइरहेछ, त्यो तलब पनि मलाई चाहिँदैन, त्यो पनि यस सवारीकोट अथवा वार्ड नम्बर 4 को विकासमा लगाउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई म पनि धन्यवाद दिन चाहन्छु। यता पनि छायो एमाले, उता पनि छायो एमाले, देशभरि काठमाडौँ सहरमा छाइसक्यो एमाले। त्यसैले एमालेलाई हराउन अब कसैले पनि सक्दैन। यो वार्ड नम्बर 4 का जनताले पनि सक्दैनन्, कसैले पनि सक्दैनन्। यहाँका जनताले त नेकपा एमालेलाई जिताउन चाहन्छन्। त्यसैले तपाईहरू सबैले 8 शून्य 7 छाप लगाइदिनु होला। नेकपा एमाले पक्कै जित्छ। आजको यो माहौलले पनि त्यो बताइराखेको छ। माओवादीलाई साथ दिन्छ काङ्ग्रेसले, काङ्ग्रेसलाई साथ दिन्छ माओवादीले, तर जनताले साथ दिन्छ नेकपा एमालेलाई। त्यसकारण नेकपा एमाले जित्छ। अब तपाईहरूलाई फेरि बेला बेलामा मनोरञ्जन पनि चाहिन्छ, त्यसकारणले हामीले सबै सामग्री साथ उपस्थित भएका छौँ। अब एउटा ठोक्रैया बाल क्लबको नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ वार्ड नम्बर 16 घोराही उपमहानगरपालिका वार्ड नम्बर 16बाट आयो एमाले, आयो एमाले। निरुता घरती मगर, मिक्की घरती मगर, अन्जु घरती मगर, जेनिका बुढा मगर, सोनिया पुन, अस्मिता गुरुङलाई नृत्यको लागि अनुरोध गर्दछु।
आयो एमाले, आयो एमाले, आयो एमाले, आयो एमाले, जनतालाई जगाउँदै आयो एमाले, जनतालाई जगाउँदै आयो एमाले, आयो एमाले, आयो एमाले, आयो एमाले, आयो एमाले, जनतालाई जगाउँदै आयो एमाले, जनतालाई जगाउँदै आयो एमाले। जनतालाई जगाउँदै उठौँ उठौँ भन्दै, जनताको संविधान साझा बनाउँ भन्दै,
जनतालाई जगाउँदै उठौँ उठौँ भन्दै, जनताको संविधान साझा बनाउँ भन्दै,
सूर्य झाप्न गरौँ अब भन्दै, राष्ट्रियता जोगाउने सरकार बनाउँ भन्दै आयो एमाले, आयो एमाले, आयो एमाले, आयो एमाले, जनतालाई जगाउँदै आयो एमाले। राष्ट्रियता नेपालीको प्राण प्यारो हुन्छ, राष्ट्रियता झाँकी थाप्ने राष्ट्रघाती हुन्छ।
राष्ट्रियता नेपालीको प्राण प्यारो हुन्छ, राष्ट्रियता झाँकी थाप्ने राष्ट्रघाती हुन्छ।
जाति जाति भिडाउने नीति सही हुन्न, देश टुक्राउँछु भन्ने देशभक्त हुन्न। आयो एमाले, आयो एमाले, आयो एमाले, आयो एमाले, राष्ट्रियता जोगाउँ भन्दै आयो एमाले, राष्ट्रियता जोगाउँ भन्दै आयो एमाले।
फुलबारी नेपाल हाम्रो, बहुजाति भाषा हाम्रो संस्कृति छ राम्रो।
रङ्गी चङ्गी फुलबारी नेपाल हाम्रो, बहुजाति भाषा हाम्रो संस्कृति छ राम्रो।
विशेषता युगौँदेखि बहु पहिचान हाम्रो, नेपालीको एउटै मन्त्र साझा नेपाल हाम्रो। आयो एमाले, आयो एमाले, आयो एमाले, आयो एमाले, साझा नेपाल बाँचौँ भन्दै आयो एमाले, साझा नेपाल बाँचौँ भन्दै आयो एमाले, जनतालाई जगाउँदै आयो एमाले,
राष्ट्रियता जोगाउँ भन्दै आयो एमाले,
साझा नेपाल बाँचौँ भन्दै आयो एमाले।
श्याम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो पार्टी नेकपा एमाले को केन्द्रीय कमिटिका सदस्य तथा भूतपूर्व सभासद कमरेड शान्ता चौधरीज्यू, प्रमुख अतिथि शान्ता चौधरीज्यू, त्यस्तै विशिष्ट अतिथि प्रदेश नम्बर 5 का सदस्य तथा घोराही उपमहानगरपालिकाका प्रस्तावित मेयरका उम्मेदवार नरुलाल चौधरीज्यू, पूर्व अञ्चल कमिटिका सदस्य शिवकुमार आचार्यज्यू, जिल्ला कमिटिका सदस्य साथीहरू र विभिन्न कमिटीमा रहनुभएका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा म मेरो व्यक्तिगत तर्फबाट र दाङ जिल्ला कमिटीको पेसागत सङ्गठनको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु। आज हामी चुनावी आमसभा गर्न गइरहेका छौँ। हाम्रो देशमा प्रथम चरणको चुनाव सम्पन्न भइसकेको छ, नतिजा पनि अन्तिम चरणमा आइसकेको छ र नतिजालाई हेर्दा नेकपा एमालेलाई अहिले भएको चुनावमा जनताले माया गरेको अवस्था छ। अहिले पहिले पार्टीको रूपमा नेकपा एमाले स्थापित भएको छ। यसबाट हामी के बुझ्न सक्छौँ भने अहिले जनताको चाहना, सबै नेपाली जनताहरूको चाहना, आकर्षणको केन्द्र नेकपा एमाले बनेको छ। अब हाम्रो दोस्रो चरणको चुनाव हाम्रो यहाँ हुँदैछ, जेठको 31 गते चुनाव हुँदैछ र यसमा विभिन्न किसिमका दलहरू चुनावी प्रतिस्पर्धामा आउन गइरहेका छन् र यो प्रतिस्पर्धामा नेकपा एमाले खुट्टा कमाएर भाग्ने पार्टी होइन, विभिन्न दलहरूसँग प्रतिस्पर्धा गरेर जनताको मन जितेर पहिलो पार्टीको रूपमा स्थापित हुने कसरत नेकपा एमाले गरिरहेको छ। हाम्रो चुनावमा हाम्रो गाउँघरमा नेपाली काङ्ग्रेस, माओवादी पार्टीहरू आउलान् र जिन्दगीभरि शासन गर्ने पार्टी हो। र अर्को नेकपा माओवादी जसले हिजो क्रान्तिकारीका कुराहरू गर्यो, घर घरमा जनताका छोराहरूलाई उठाएर मार्ने काम गर्यो र त्यो पार्टीले जनताको लागि काम गर्छु भन्यो, तर त्यो पार्टी सरकारमा गयो, केही काम पनि गर्न सकेन, एउटा मुसो मार्न पनि सकेन। जनताको काम गर्नु त कहाँ छ कहाँ छ, उसले देश विकासका त्यस अर्थले नेकपा माओवादी केन्द्र पनि जनताको आकर्षण हुन सक्दैन भन्ने गर्थे। हाम्रो इन्डियासँग, भारतसँग हाम्रो लडाइँ हुन्छ, हामीले अब भारतको नाकामा सुरुङ खोलेर सुरुङ युद्ध गर्छौँ भनेर भन्ने गर्थे। आज तिनै पार्टीका नेताहरू इन्डियाको प्रधानमन्त्री मोदीसँग लम्पसार भएर सुतेका छन्। के तिनको राष्ट्रवाद यही हो? म प्रश्न गर्न चाहन्छु, त्यस्ता पार्टीहरू जनताको घरमा आउने कुनै अधिकार छैन। जनताले त्यस्ता पार्टीहरूलाई मत दिने छैनन् भन्ने मैले अपेक्षा गरेको छु। अब यहाँ तपाईँहरूले भन्नुभयो होला सबै काङ्ग्रेस पनि नराम्रो, माओवादी पनि नराम्रो, के एमाले मात्रै राम्रो छ त? तैँले त्यही भन्न खोजेको होस् भन्नुहोला। हो, पार्टी भनेको एमाले मात्रै राम्रो छ जसले जनताको हितको लागि काम गरेको छ, वृद्ध भत्ता उपलब्ध गराएको छ। 9 महिनाको शासनकालमा मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता अहिले केपी ओलीले 2000 पुर्याउनु भएको छ। वृद्धलाई सम्मान गर्ने पार्टी भनेको नेकपा एमाले हो। तपाईहरुलाई थाहै छ, सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने पार्टी पनि नेकपा एमाले हो। काङ्ग्रेस पार्टी आयो सरकारमा, माओवादी पार्टी आयो, तिनले सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्न सकेनन्। महिलाको हक अधिकार स्थापित गर्ने महिलाको पहुँच बढाउनुपर्छ भनेर चाहे पार्टीभित्र होस् चाहे अन्य निकायमा होस्, महिलाको 33% हक सुनिश्चित हुनुपर्छ भनेर आफ्नो पार्टीमा 33% हक महिलालाई सुनिश्चित गर्ने पार्टी नेकपा एमाले हो। अहिले त्यो कुरो संविधानमा लिपिबद्ध भएको छ। के नेकपा एमाले नाजायज कुरा उठाउँदो रहेछ? छैन। त्यसर्थले नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत केन्द्रको बजेटलाई गाउँमा ल्याउने काम गर्यो। त्यस बेला भन्ने गरे नेकपा एमाले गाउँमा बजेट ल्याउँछ रे आहा भनेर खिल्ली उडाउने गरे। तर अहिले देशले सङ्घीयतामा आइसकेको छ, मन्त्रालयको बजेट अहिले गाउँ गाउँ वडा वडामा आएको छ। त्यसको सूत्रधार गर्ने पार्टी भनेको को रहेछ त भन्दा नेकपा एमाले रहेछ। नेकपा एमाले महिलाको उत्थान गरेको छ, नेकपा एमाले दलितको उत्थान गरेको छ। माओवादी पार्टीले भन्ने गर्थ्यो जातको आधारमा राज्य हुनुपर्छ भन्थ्यो, तर यहाँ म देखिरहेको छु विभिन्न जातका व्यक्तिहरू यहाँ बसेका छन्, हामी मिलेका छौँ र जातिको आधारमा विखण्डन गरेर देशलाई विखण्डन गर्ने अधिकार माओवादीलाई छैन। यो अधिकार माओवादीलाई दिनुहुन्न र तपाईँहरूले सूर्यमा मतदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दै 8 सूर्य 7 सात नेकपा एमाले जिन्दाबाद भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त लाल सलाम।
श्यामाचार्यज्यू निकै सारगर्भित मन्तव्य दिएर जानुभयो। नेकपा एमालेलाई हराउन अब कसैले पनि सक्दैन। नेकपा एमालेलाई हराउन कसैले पनि सक्दैन, यो सबैले देखिसकेका छन्। माओवादी र काङ्ग्रेस मिलेर आउँदा पनि एमालेलाई कोही पनि हराउन सकेका छैनन्। त्यसकारण किन सकेका छैनन् भन्दा नेकपा एमालेसँग जनता छ, जनताको मत भयो भने कसैले पनि हराउन सक्दैन। अब मन्तव्यको क्रमलाई मैले फेरि जोड्न गइरहेको छु। जिल्ला कमिटी सदस्य महिला नेत्री उमा डिसीज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण यस क्षेत्रका नेकपा एमालेका कार्यकर्ता साथीहरू, युवा साथीहरू, सांस्कृतिक टोलीका साथीहरू, महिला दिदीबहिनी तथा भाइ बहिनी, दाजुभाइ, सम्पूर्ण आमा र यहाँ उपस्थित सम्पूर्णलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो भेला सवारीकोटको हामीले एउटा पर्यटकीय स्थल दाङको नजिक हाम्रो घोरै बजारबाट पनि देखिने यो पर्यटकीय स्थलमा यो कार्यक्रम भव्य सभ्य बनाउन प्रयास गर्ने हाम्रा नेता साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो विकट ठाउँमा पर्यटकीय स्थलमा यो कार्यक्रमलाई यति सुन्दरीय बनाउनु प्रयास गर्ने र यो सफल बनाउन प्रयास गर्ने साथीहरूलाई धन्यवाद दिनेको कुनै शब्द नै छैन। त्यसैले यो कार्यक्रम जसरी गर्न प्रयास गर्नुभयो साथीहरूले आफ्नो घरको काम, आफ्नो अफिस, स्कुलका सम्पूर्ण कामलाई यथावत राखेर जुन यो कार्यक्रममा आउनुभयो, हाम्रो जिल्ला कमिटी सिङ्गो टिमले नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छ। र भन्नुपर्ने कुराहरू पूर्व वक्ताले भनिसक्नु भएको छ। जबकि हाम्रो भीमजी यस क्षेत्रका वडा अध्यक्ष भीमजीले जुन गहन एकदमै सान्दर्भिक बनाइराख्नु भएको छ, जबकि नेता हुनको लागि सोर्स लाउने, फोर्स लाउने, नातावाद, किर्तावाद आदि इत्यादि गर्ने अवस्था हामी सबैले सुनिराखेको बेला यो ठाउँमा राजनीति गर्ने क्रममा उहाँले थुप्रै कार्यक्रम अहिले लक्षिनपुरमा भीम अथवा ढुन्डी भनेपछि सब चकित परेको अवस्था छ। त्यसले गर्दा त्यस क्षेत्रका साथीहरूले उहाँलाई पूर्ण रूपमा साथ दिनुभएको छ। र आज भीमजीले जुन आफ्नो यदि मैले वडा अध्यक्ष जिते भने त्यो मलाई दिने राज्यको सेवा सुविधा पनि मैले यही क्षेत्रमा लगानी लगाउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभयो। यो भनेको पहिलो कुरा मैले सुनिरहेको छु। त्यसैले कुनै लोभ लालच नगरेर भीमकै अध्यक्षमा भीम जस्ता यहाँ थुप्रै अध्यक्षहरू आउनु भएको छ, वडा सदस्यहरू आउनु भएको छ, लक्षिनपुरको क्षेत्रका साथीहरू, उहाँहरूले भीम र उहाँहरूको सहयोगले भोलिको दिनमा यसको दसौँ पाँचौँ वर्ष त हाम्रो अवधि नै हुन्छ, दसौँ वर्ष अथवा यही 5 वर्षको भित्रमा घोरै उपमहानगरपालिकाको सवारीकोटमा हिजो भाषण गर्दाखेरिको यो भिजुअल र त्यति बेलाको भिजुअल भिन्नै पाउनेछौँ भन्ने मैले अपेक्षा राखेको छु।
किनकि यहाँबाट तपाईँहरू दार्जिलिङ अथवा कुनै विगत ठाउँमा जानुभयो भने त्यहाँ मकै, धान, चामल कुनै पनि अनाज उत्पादन हुँदैन, तर त्यहाँ सिङ्गो पर्यटकीय स्थलले गर्दा त्यहाँ ठुलो धेरै आम्दानी भएको देखिन्छ र त्यहाँ बस्ती आदि इत्यादि सबैको विकास भएको देखिन्छ। भने यो घोरै उपमहानगरपालिकाको यो सवारीकोट भोलिका दिनमा हामी नाङ्गा डाँडा र एउटा रुखको फेदामा मन्दिरको छेउमा भाषण गरेर आएका हौँ, तर आज 5 वर्ष या 10 वर्षको बिचमा त्यहाँ जाँदाखेरि सिङ्गो यो डाँडैभरि घर चम्किराखेको अवस्था हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तर यदि भीम जस्ता साथीहरू, भीमले जस्तै निस्वार्थ रूपमा हामीले काम गऱ्यौँ, घोरै उपमहानगरपालिका यो वडा यो क्षेत्रले यदि लगानी लगाउने हो भने, निस्वार्थ रूपमा काम गर्ने हो भने, त्यसैले अघि नै श्याम सरले भनिसक्नु भएको छ, नेकपा एमाले धेरै उदाहरणीय काम गरेको छ। आज हामीले माओवादी र काङ्ग्रेसलाई कुनै नराम्रो कुरा भन्न खोजेको होइन, तर हिजोका दिनमा काम गर्ने शैली, तरिका, प्रकृति देख्नुभयो नि तपाईँहरूले। जनतालाई दाङका यस दाङको घोरै बजार मात्रै नभएर विगत ठाउँमा जसका घर एक पन्यो आटो खाने अन्न छैन उसैलाई यहाँबाट रोल्पा रुकुमका बाटो खन्न लगियो। एक हप्ता 15 दिनसम्म कतिपय महिलाहरू श्रीमान विदेश थिए, ती महिलाहरूले बच्चा बोकेर पेटमा गर्भ राखेर बाटो खन्न गए रोल्पा रुकुममा। तर के पाए ती महिलाहरूले? घोरैको ब्यारेक ठोक्दाखेरि महिलाहरूले पेटमा गर्भ र ढाडमा बच्चा राखेर गोली हातमा लिएर बन्दुक लिएर दाङको ब्यारेक हान्न अगाडि गए महिलाहरू। धेरै महिलाहरू मरे, धेरै महिलाहरू विधवा भए, धेरै बालबच्चाहरू टुहुरा भए, धेरै आमाका काखहरू रित्तिए। तर आज ती योगदान दिने महिलाहरूले आज त्यो पार्टीबाट अथवा नेपालको सरकारमा दुई तीनचोटि सत्तामा गइसकेपछि के पाए तिनी महिलाहरूले? ती द्वन्द्व पीडित व्यक्तिहरूले के पाए? आज यही एमाले द्वन्द्व पीडितहरूका लागि राहत दिनुपर्छ। ठुलो नेता मर्दा 10 लाख, साना जनता मर्दा 1 लाख किन भनेर प्रश्न कसले उठायो? नेकपा एमाले उठायो। अहिले किस्ता किस्ताबाट केही राहत पाइराखेको अवस्था छ। नेकपा एमाले आज सामाजिक भत्तामा 100बाट सुरु गरेको विधवा भत्ता अहिले 1000 रुपियाँ पुर्याइदिएको छ। 100बाट सुरु गरेको एकल भत्ता आज 1000 रुपियाँ पुर्याइदिएको छ। आज कम्युनिस्ट नेपालमा भित्रियो भने 60 वर्ष पुगेपछि गोली हानेर मार्छ। कम्युनिस्ट आयो भने 5 वर्षदेखि 8 वर्षभन्दा आफ्ना छोराछोरी उनले स्याहार्न पाउँदैनन्, किनकि उनले ती बच्चालाई सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने जस्ता आरोप लगाएको थियो। तर नेकपा एमालेको 9 महिने शासनकालमै तपाईँहरूले हेर्नुभयो, 60 वर्ष पुगेका विधवाहरूलाई भत्ता सुरु गरायो, 75 वर्ष पुगेका वृद्धहरूलाई भत्ताको व्यवस्था गर्न थाल्यो, अपाङ्गको वर्ग छुट्याएर भत्ताको व्यवस्था गर्न थाल्यो, दलितहरूका लागि पनि भत्ताको व्यवस्था गर्न थाल्यो। तर सुरुमा 100 रुपियाँ भए नि भत्ताको व्यवस्था गर्न थाल्यो। एमाले सुरु गरिसकेपछि आज एमालेकै सरकार गएपछि त्यो भत्ता फेरि वृद्धि गर्न पर्ने एमाले भन्दा अर्को सरकारले किन नगर्ने? सुन्नुहोस्, आज नेकपा एमाले कत्रो उदाहरणीय काम गरेको छ भने विकास निर्माणका कुरा त छुट्टै छँदैछन्, अरू साथीहरूले भन्नुहोला। सामाजिक भत्तैमा कुरा गर्नुपर्दा सिन्दुर पुछेका महिलाहरूलाई भत्ता,
क ख ग वर्ग छुट्याएर भत्ता, अनि आम नेपाली कर्मचारीहरूका लागि 25% तलबमा वृद्धि, अनि जसको हातमा सम्पत्ति छैन, लाल पूर्जा छैन, उसले पढे लेखेको छ, कुनै सिप सिकेको छ भने उसको लागि कुनै रोजगार आय आर्जनको काम गर्ने हो भने राज्यले उसको सिपको पूर्जा, सिपको प्रमाणपत्र र शिक्षाको प्रमाणपत्र राखेर उसलाई लोन उपलब्ध गराएर आय आर्जनको काम गर्ने जुन नीति बनाएको छ, गरिबी निवारणका कुरा गरिराखेको अवस्था छ। कृषकहरूका लागि अब साँच्चै पेन्सन भत्ता कृषकहरूलाई दिनुपर्छ जब भनेर जुन नीति बनाएको छ,
सुकुम्बासीको पनि वर्ग छुट्याएर
सुकमवासी भन्ने हैकमवादीहरू चाहिँ सुकमवासीको कोखमा गएर बसिराखेर आज साँच्चै सुकमवासीले पाउने लाल पूर्जा पाउन सकिराखेका छैन, किनकि छानबिन गर्न गाह्रो भइराखेको अवस्था छ। भने साँच्चैको सुकमवासीलाई लाल पूर्जा लगायतका क्रियाकलापहरू नेकपा एमाले गर्दै आइराखेको छ। हामी कसैले भोट माग्न पर्दैन। वृद्ध आमाहरूले सूर्य चिन्हमा भन्दा कसले भोट हाल्छ? आज तपाईँहरू फेसबुक चलाउनेहरूले देख्नु भएको होला, जवानीमा साथ देऊ प्रिय तिमीले, बुढेसकालमा त छँदैछस् एमाले भनेर हाल्नु भएको छ। किनभने थुप्रै उदाहरणीय कामहरू नेकपा एमाले गरिराखेको अवस्था छ। त्यसैले नेकपा एमाले भित्र कुनै नातावाद, किर्तावाद, पहुँचवाद, पुँजीवाद हुन्न भन्ने कुराहरू हामीले बोल्दै आइराखेका छौँ। यसलाई चाहिँ पूर्ण रूपमा जनमुखी भएर बहुदलीय जनवादको जुन नारा नेकपा एमाले लिएको छ त्यसलाई त्यसकै मूल्य र मान्यताका साथ नेकपा एमाले अगाडि बढ्नेछ। तपाईहरुले साथ दिनुहोस्। नेकपा एमाले भित्र राम्रो नीति छ, विधि छ, प्रवृत्ति छ र यसले नेपालका कुनै पनि पार्टीले भन्दा यस नेकपा एमाले भित्र छुट्टै किसिमको भिजन छ। जब नेकपा एमाले सत्तामा पुग्यो, नेकपा एमाले कुनै काम गर्न थाल्यो भने उदाहरणीय काम गर्छ। एकुन्छेका तपाईहरुले सुन्नु भएको होला नि, नेकपा एमाले त टिटको नभएको लोटे हो भनेको सुन्नुभयो होला। टिटको नभएको लोटे किन भने भनेपछि माओवादीले मान्छे मात्रै मार्न थाल्छ, विकास निर्माणका काम गर्दिन। नेकपा एमाले नेपाली काङ्ग्रेसले पुँजीवादीको मात्रै नेतृत्व गर्छ। त्यसैले नेकालाई पनि काखी जाग्नु परेको छ, नेकपा माओवादीलाई नि काखी जाग्नु परेको छ। कहिले नेकपा माओवादीलाई ट्र्याकमा ल्याउन परेछ, कहिले त नेपाली काङ्ग्रेसलाई। त्यसैले यसले कहिले नेपाली काङ्ग्रेससित ठिक्क पर्छ, कहिले नेपाली के अरे नेकपा माओवादीसित ठिक्क पर्छ भनेर भने, तर त्यो ठिक्क पल्टिएको होइन। सबैलाई समेटेर यो देशलाई सुन्दर बनाउनु पर्छ भन्ने सोच नेकपा एमालेमा मात्रै भएको कारण त्यस्तो काम गरेको हो। र आज नेकपा एमाले राम्रो खालको भूमिका निर्वाह नगरेको भए सायद यो देश कुन अवस्थामा पुग्थ्यो होला। हिजो देख्नुभयो नि, नाकाबन्दी गरिदियो, देशमा चुला बोलेनन्, भारतको र नेपालको सिमानामा
टाढाबाट साथीहरू पनि यहाँ उपस्थित आउनु हुनुभएको छ।
विभिन्न।
धेरै कुराहरू पूर्ववक्ताले नै भनिसक्नु भएको छ। म यो ठाउँमा आएर पहिलो चोटि बोल्ने जुन अवसर लक्ष्मीपुरले दियो, मलाई एकदम म हृदयदेखि खुसी व्यक्त गर्न चाहन्छु यहाँहरूको बिचमा। र अहिले उम्मेदवारी घोषणा भइसकेको छ, उहाँहरू अत्यधिक मतले विजय हुनुहुनेछ भन्ने मैले पूर्व अग्रिम बधाई दिन चाहन्छु। उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँ उपस्थित हुने सम्पूर्ण युवा पार्टीका साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मलाई छोटो भनाइराख्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिँदै छुटेका कुरा मेरा अग्रजहरूले पनि यहाँहरू बिचमा राख्नुहुनेछ भन्ने भनाइराख्दै यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना होस् भन्ने भनाइराख्दै मेरा भनाइलाई भिट मार्न चाहे। हस्त नमस्कार, लाल अभिवादन।
उमा डिसीज्यू एकदमै मन छुने मन्तव्य राखेर जानुभयो। अब तपाईँहरूलाई फेरि मनोरञ्जन दिन्छौँ हामी, कतै टाढा नजानु होला। मनोरञ्जन दिनको लागि गोगली घोराई 4 चौधरी सांस्कृतिक टोलीको नाच देखाउन गइरहेका छौँ। तपाईँहरूले यहाँ चौधरीको नाच धेरै कम देख्नुभयो होला, त्यसैले चौधरी नाच बोकेर आएका छौँ हामी तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। म चौधरी नाचको लागि चौधरी सांस्कृतिक टोलीलाई हार्दिक अनुरोध गर्दछु। अब आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन म मुक्ति समाज जिल्ला अध्यक्ष टङ्क सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथिज्यू, पार्टी अञ्चल कमिटीका पूर्व सदस्यज्यू, पार्टी जिल्ला कमिटी सदस्यज्यूहरू, मुक्ति समाज दाङ जिल्ला कमिटीका सदस्यज्यूहरू, हाम्रो पार्टी नेकपा एमाले वडा नम्बर 4 का सदस्यज्यूहरू, हाम्रो पार्टी नेकपा एमाले घोराई नगर कमिटीका सदस्यज्यूहरू, युवा सङ्घका अध्यक्ष एवं सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो पार्टी नेकपा एमालेको भातृ संगठन नेपाल उत्पीडित जातीय मुक्ति समाज दाङ जिल्ला कमिटीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। म पूर्व योजना अनुसार आज वडा नम्बर 4 स्तरीय अखिल नेपाल महिला संघ पनि गठन गर्नेछौँ। यस कार्यक्रममा अब महिलाले पनि सङ्गठित रूपमा आफ्ना हक अधिकार पाउनको लागि सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको योजना अनुसार नै यो अनेमा संघ गठन गर्दैछौँ। र यो अनेमा संघ भन्ने सङ्गठन हाम्रो पार्टीको जनवर्गीय सङ्गठन अन्तर्गतको एउटा सङ्गठन हो, महिला सङ्गठन हो। यसले विगतमा सडकमा र महिलाहरूको आवाज उठाउँदै महिलाहरूलाई 33% आरक्षणको सुविधा पाउनुपर्छ भन्ने आवाज बुलन्द गर्दै त्यो संविधानमा लेख्ने काम समेत भएको छ। र बुवाको नामबाट मात्रै पाउँदै आइरहेको चलनलाई नेकपा एमालेकै भातृ सङ्गठन अनेमा सङ्घको पहलमा आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ भन्ने एउटा बलियो अडानका साथ यो सफल हुन गइरहेको छ। र लगायत धेरै कुराहरू महिलाहरूको अधिकारको सन्दर्भमा धेरै अगाडि बढेर अनेमा सङ्घले काम गरेको हुँदा अब यस वडा नम्बर 4 मा पनि अनेमा सङ्गठन हुँदैछ र महिलाहरूको हक र अधिकार आगामी दिनहरूमा सुनिश्चित गर्न यस कमिटीले धेरै अग्रसर भएर काम गर्नेछ। अहिले चुनावी माहौल छ, तीनवटा प्रदेशमा चुनाव भइसकेको छ। एकैपटक हुन गइरहेको, एकैपटक हुनको लागि घोषणा गरिएको चुनाव नेकपा एमालेको लहर देखेर सरकारमा रहेको माओवादी र काङ्ग्रेसले त्यो लहरलाई तितर बितर गर्नको लागि दुई चरणमा मतदान गर्ने घोषणा गर्यो। तर त्यही पनि उनीहरूको जाल झेललाई नेकपा एमालेका जनताहरूले उनीहरूलाई धुलो चटाइदिएका छन्। प्रदेश नम्बर 3, 4 र 6 मा नेकपा एमालेको बहुमत देखिएको छ। अहिले 119 सिटमा हामी विजयी भएका छौँ। मात्रै अहिले काङ्ग्रेस 103 मा झरेको छ र लगभग लगभग नेकपा माओवादी केन्द्र भन्ने पार्टी धेरै तल झरेको छ। उसले भन्ने गर्थ्यो हामी यो चुनावमा जित्छौँ, हामी फुटेर गएका माओवादीहरू एकजुट भएका छौँ, त्यस कारणले हामी जित्छौँ भनिरहेको थियो। तर त्यहाँ पनि उनीहरूले जनताबाट परास्त हुनु परेको छ, किनकि उनीहरूले सडकमा हुँदा, सदनमा हुँदा र सरकारमा हुँदा नेपालका नेपाली जनताहरूको शिर ठाडो पार्ने र जनजीविकाको सवालमा काम गर्न नसकेको कारणले उनीहरू त्यो तीनवटा प्रदेशबाट धेरै तल झर्नु परेको छ। जनताले उनीहरूलाई बहिष्कार गरेका छन्। धेरै थोरै ठाउँमा मात्रै उनीहरूले जित्न पुगेका छन्। र अब स्थगित भएको दोस्रो चरणको चुनाव यही जेठ 31 गते सम्पन्न हुन गइरहेको छ। यो हाम्रो प्रदेशमा पनि त्यसै बखत चुनाव हुन गइरहेको छ र हामीले हाम्रो पार्टी नेकपा एमाले कलङ्क रहित पार्टी हो। त्यस्तै कलङ्क रहित उम्मेद्वार नै हाम्रो पार्टीका उम्मेद्वार हुनुहुन्छ। त्यसकारण हाम्रो पार्टीका उम्मेद्वारहरूलाई सूर्य ध्वजा उम्मेद्वारहरूलाई सातवटा ठाउँमा 8वटा सूर्य छ, त्यो सातवटै कोठामा मेयरदेखि सदस्य पदहरूमा भोट हालेर नेकपा एमालेका उम्मेद्वारहरूलाई विजय गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। र आगामी दिनहरूमा स्थानीय विकासको लागि यहाँ अघि भीमबहादुर कंवरले राख्नुभएका समस्याहरूलाई सम्बोधन गर्नको लागि शिक्षा, स्वास्थ्य, पर्यटन, खानेपानी, बाटो सम्पूर्ण समस्या समाधान गर्नको लागि नेकपा एमालेको विजय हुन जरुरी छ। त्यसकारण पनि म नेकपा एमालेका उम्मेद्वारहरूलाई सूर्य चिन्हमा भोट दिएर विजय गराउनको लागि हार्दिक अनुरोध गर्दछु। अहिले काङ्ग्रेस र माओवादीहरूले एमाले जित्यो भने यो 5 नम्बर प्रदेशमा, यो घोराईमा अथवा दाङमा राजधानी बनाउन दिँदैन भनेर हल्ला गरिरहेका छन्। अहिले राजधानी बनाउने डाडु पनि हो, उनीहरूको हातमा छ। उनीहरूको मनैबाट दाङलाई राजधानी बनाउन मन छ भने अहिले नै राज्यपालको अफिस दाङमा स्थापना गरून्। हामी उनीहरूलाई अनुरोध गर्छौँ, च्यालेन्ज पनि गर्छौँ। यो यत्तिकै मुखले भनेर त्यत्तिकै चाहिँ धर्ममा नपार्न पनि म उनीहरूलाई अनुरोध गर्दछु। र अर्को कुरा, हामीले ठुलो चाहिँ परिवर्तन गर्यौँ। अहिले तपाईँहरूको सरकारले ठुलो के काम गर्यो भन्दाखेरि माओवादीका काङ्ग्रेसका मान्छेहरूले के भन्छन्, लोड सेडिङ अन्त्य गर्यौँ भनेर। त्यो लोड सेडिङ अन्त्य गर्न हामी केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले एक वर्षभित्र नेपालबाट लोड सेडिङ अन्त्य गर्छौँ भन्ने घोषणा गर्दाखेरि तिनीहरूले हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई यो हल्ला हावादारी काम गर्यो भनेर गिज्याए। तर त्यही योजना अनुसार नै नेकपा एमालेको अध्यक्षले देखाएको बाटो र योजना अनुसार नै अहिले देशमा लोड सेडिङ कम गरेको छ र त्यो लोड सेडिङ अन्त्य र कम हुनुमा भारतसँग गरेको यो विद्युत व्यापार सम्झौता सफल भएको छ। त्यसै गरी भूकम्पले क्षतिग्रस्त भएका यो ऊर्जा सम्बन्धी काम भइरहेका ठाउँमा क्षतिग्रस्त भएका पुनर्निर्माण भएको छ र त्यस कारणले मात्रै यो नेपालभरि लोड सेडिङ कम भएको त्यसरी पनि बुझ्न म यहाँहरूलाई अनुरोध गर्दै, उनीहरूले भन्ने हल्ला मात्रै हो, उनीहरूले केही काम गर्न सकिरहेका छैनन्। त्यसकारण अब आउने स्थानीय चुनावमा नेकपा एमालेका उम्मेदवारहरूलाई सूर्य चिन्हमा मतदान गरी बहुमतले विजय गराउन अनुरोध गर्दै म आफ्ना भनाइ अन्त्य गर्छु। हस्, अभिवादन।
उनीहरूले साँच्चीकै अहिले नारा नै पाइरहेका छैनन्। नेकपा एमाले जे कामहरू गरेको छ।